Second type of isomers, that is stereoisomers. अब हामीले यसको टपिक अनुसार बुझ्ने हो भने stereo means spatial or three dimensional or space भनेर हामीले सिम्पल ल्याङ्ग्वेजमा बुझिन्छ। यो चाहिँ हामीले अस्ति नै पढेको भन्दा फरक टाइपको आइसोमर छ। यसमा हामीले सिम्पली हेर्ने हो भने के हुन्छ, आइसोमर भनेपछि अब मोलिकुलर फर्मुला सेम हुने नै भयो, तर यसको स्ट्रक्चर फर्मुला पनि के हुन्छ, सेम हुन्छ। यदि हामीले यो दुईटा इक्जाम्पलमा हेर्ने हो भने हामीले बोन्डिङ सेम देख्न सक्छौँ कि CH3 C C CH3, यहाँ पनि त्यस्तो देख्न सक्छौँ हामीले CH3 C C CH3 भनेको सबैको कनेक्टिभ के हुन्छ अथवा कनेक्टेड यिनीहरू बोन्डेड एटमहरू चाहिँ सेम हुन्छ यो टाइपमा। तर फरक यदि राम्रोसँग हेर्ने हो भने हामीले यिनीहरूको स्पेसमा यिनीहरूको ओरिएन्टेसन चाहिँ फरक हुन्छ। हामीले थ्री डाइमेन्सनल हेर्ने हो भने यिनीहरूको चाहिँ ओरिएन्टेसन के देखिन्छ भन्दा यसमा यो हाम्रो दुईटा कार्बन डबल बोन्डेड कार्बनको यो दुईटा CH3 group चाहिँ एउटै साइडमा अथवा त्यही CH3 group चाहिँ हामीले के गर्न सकिन्छ, फरक फरक साइडमा देख्न सकिन्छ। अथवा यिनीहरूको जस्ट सबै कुराहरू सेम तर एरेन्जमेन्ट चाहिँ हामीले यदि स्पेसमा फरक देख्यौँ भने हामीले त्यस्तो टाइपको आइसोमरलाई चाहिँ हामीले स्टेरियो आइसोमर भन्न सक्छौँ है। हामीले स्टेरियो आइसोमर चाहिँ मेनली दुई किसिमको छ, एउटा जोमेट्रिकल छ जहाँ चाहिँ हामीले जोमेट्री फिक्स गराएर हामीले चाहिँ अथवा तिनीहरूको रेस्ट्रिक्सन रोटेसनमा हामीले स्ट्रेन पैदा गरेर अथवा हामीले चाहिँ त्यसलाई रेस्ट्रिक्ट गरेर हामीले यताउति हेर्छौँ, त्यो अहिले हामीले पढ्छौँ जोमेट्रिकल आइसोमर भन्दै। अर्को हाम्रो चाहिँ अप्टिकल आइसोमर। हामीले पहिला पढेको टपिकमा हेर्ने हो भने हामीले पढेको स्ट्रक्चर आइसोमरमा हामीले सिम्पली हेर्दाखेरि चाहिँ के हुन्थ्यो, स्ट्रक्चर चाहिँ सेम हुन्थ्यो कि त्यस्तो टाइपको हामीले आइसोमरलाई स्ट्रक्चर भन्थ्यौँ भने स्टेरियो चाहिँ हेर्दा पनि के देखिन्छ, सेम देखिन्छ। सिम्पली मोलिकुलर फर्मुला पनि सेम हुन्छ, स्ट्रक्चर पनि सेम हुन्छ, बट यिनीहरूको स्पेसमा ओरिएन्टेसन अथवा यिनीहरूको एरेन्जमेन्ट चाहिँ फरक हुन्छ। अर्को इक्जाम्पल हामीले हेर्न सक्छौँ, यो पनि हाम्रो स्टेरियो आइसोमर हो जहाँ चाहिँ हामीले हेर्दाखेरि दुइटैको स्ट्रक्चर चाहिँ के छ, सेम छ कि, तर यिनीहरूको राम्रोसँग ओरिएन्टेसन हेर्ने भने के हुन्छ, यिनीहरू फरक फरक तरिकाले चाहिँ स्पेसमा ओरिएन्टेड भएको हुन्छ। कसरी हुन्छ हामीले यसलाई फर्दर कुरा हेरौँ। ल सिम्पल मैले अब स्टेटमेन्ट पनि छ, बुझ्न सकिन्छ। यसको एउटा टाइप छ जोमेट्रिकल आइसोमर। सिम्पल भाषामा हेर्ने हो भने isomers having same molecular formula अथवा आइसोमर्स ह्याभिङ डिफ्रेन्ट ज्योमेट्री भन्न सक्छौँ सिम्पल भाषामा, आइसोमर्स ह्याभिङ डिफ्रेन्ट ज्योमेट्री। र अब कसरी अराइजेस हुन्छ भन्दा यदि हाम्रो कुनै पनि सिस्टममा यदि त्यहाँ कार्बन कार्बनको फ्री रोटेसन हुँदैन भने अथवा हाम्रो सिस्टम चाहिँ रिजिड छ, फिक्स्ड छ भने त्यस्तो सिस्टममा चाहिँ हामीले दुईटा सेम ग्रुप सेम साइडमा अथवा अपोजिट साइडमा देख्न सक्छौँ, त्यसलाई हामीले सिस अथवा ट्रान्स हामीले भन्छौँ। सिम्पल इक्जाम्पल हेर्न सक्छौँ। यो इक्जाम्पलमा के गरेको छ, हाम्रो यो रिजिड सिस्टममा हाम्रो कार्बन कार्बन डबल बोन्ड भयो भने त हामीले यसलाई फ्रिली रोटेसन गर्न सक्दैनौँ, तर कार्बन कार्बन चाहिँ यदि सिङ्गल बोन्ड छ भने हामीले मस्त के गर्न सक्छौँ, रोटेसन गर्न सक्छौँ। यो रिजिड सिस्टममा यदि दुईटा सेम ग्रुप चाहिँ अपोजिट साइडमा छ भने त्यसलाई हामीले ट्रान्स आइसोमर भन्छौँ र सेम साइडमा छ भने हामीले के भन्छौँ, यसलाई सिस आइसोमर भन्छौँ। अनि यो हामीले पहिलो कम्पाउन्डलाई हामीले यसलाई यो कार्बनलाई एउटा कार्बनलाई चाहिँ हामीले फिक्स राखेर अर्को कार्बनलाई हामीले रोटेसन गराएर यो बनाउन चाहिँ हामीले सकिँदैन। That means यिनीहरू दुईटा एक्जिस्ट गर्नको लागि नेचरमा फरक फरक तरिकाले नै के हुनुपर्छ, एक्जिस्ट हुनुपर्छ, अथवा दुईटा कम्पाउन्ड चाहिँ फरक एक्जिस्ट हुने, तर हामीले दुईटाको रिलेसन हेर्दाखेरि चाहिँ मोलिकुलर फर्मुला सेम देख्ने मात्रै हो कि। तिनीहरूको दुईटाको हामीले रिलेसन भन्दाखेरि चाहिँ के भन्छौँ, ए दुईटामा यस्तो यस्तो छ, that means यिनीहरू चाहिँ यस्तो हुनुपर्छ भन्ने हो। लाइक हामीले अब हिँड्दा कहिले कहिले क्लासमा अथवा कतैतिर हामी बाहिर हामीले हिँड्दाखेरि यदि उस्तै उस्तै फेस भएको मान्छे देख्छौँ नि, लाइक यो चाहिँ हाम्रो रिलेटिभ हो कि भनेर हामीले जस्ट सम्बन्ध हामीले फेसमा मात्रै अथवा हामीले तिनीहरूको जिउ चालढालमा हेर्दाखेरि हामीले उस्तै देख्यो भने कति रिलेटिभ्स हो कि, अथवा बोलेको हामीले लवाज सुन्दाखेरि पनि यो मान्छे ए त्यतातिरको हो कि भन्छौँ नि, तर रिलेसन त नहुनु पनि त सक्छ नि। तर हामीले जस्ट के अरे बाहिरको स्ट्रक्चर अथवा तिनीहरूको हामीले जस्ट फेस हेरेर चाहिँ हामीले उस्तै देखिएको भएर रिलेसनमा हामीले लग्न खोजेको मात्रै हो नि। त्यस्तै इक्जाम्पल चाहिँ यहाँ पनि छ। हेर्दाखेरि यिनीहरूको चाहिँ के छ, रिलेसन चाहिँ हेर्दाखेरि सबै कुरा उस्तै छ, तर स्ट्रक्चर चाहिँ मात्रै के छ, स्पेसमा यिनीहरूको ओरिएन्टेसन चाहिँ फरक छ। त्यस्तो भने हामीलाई जोमेट्रिकल आइसोमर भन्छ। ल यो एक्जाम्पल अर्को पनि छ जहाँ चाहिँ के गरेको छ, दुईवटा CH3 group same साइडमा छ भने अर्कोमा चाहिँ दुईवटा CH3 group चाहिँ अपोजिट साइडमा छ।
यस्तो आइसोमरलाई हामीले के भन्छौँ? जोमेट्रिकल आइसोमर भन्छौँ। भनिरहेको छु, जोमेट्री चाहिँ फिक्स हुनुपर्छ। अर्को इक्जाम्पल हेर्न सक्छौँ हामीले। यसमा पनि के भएको छ, दुईवटा सिओएच कार्बोक्सिलिक एसिड अथवा हाम्रो दुईवटा हाइड्रोजन चाहिँ एउटै साइडमा छ, तर अर्कोमा के छ, अपोजिट साइडमा छ। यसको आइयुपिएसी नेम लेख्ने हो भने त लेन्दी हुन्छ, तर हामीले सिस फर्मलाई सिधै हामीले चाहिँ म्यालिक एसिड भन्छौँ र ट्रान्स फर्मलाई हामीले सिधै के भन्छौँ, फ्युमरिक एसिड भन्छौँ। कहिले कहिले एक्जाममा maleic acid and fumaric acid are example of dot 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 isomer भन्ला। हामीले सिस ट्रान्स आइसोमर भन्न सक्छौँ अथवा जोमेट्रिकल आइसोमर भनेर यसरी सिधै बुझ्न सकिन्छ। अब हामीले चाहिँ यो जोमेट्रिकल आइसोमर चाहिँ मेनली डबल बोन्डेड कार्बनमा अथवा डबल बोन्डेड कम्पाउन्डमा अथवा हामीले चाहिँ यो रिङ सिस्टममा पनि हामीले चाहिँ एक्जिस्ट भएको देख्न सक्छौँ। किनकि यो रिङ सिस्टममा पनि हामीले कार्बन कार्बन फ्री रोटेसन गर्न सक्दैनौँ। यो ट्विस्ट एउटालाई फिक्स राखेर अर्कोलाई हामीले घुमाउने हो भने यो दुइटामा के हुन्छ, यो पुरै ट्विस्ट हुन्छ। That means molecule चाहिँ के हुन्छ, डिकम्पोज हुन्छ। त्यही भएर यिनीहरू इन्डिपेन्डेन्टली चाहिँ एक्जिस्ट गर्नुपर्ने हुन्छ। यहाँ अघि नै जस्तै यहाँ पनि दुइटा सेम ग्रुप सेम साइडमा छ भने सिस, यदि एक्रस छ भने तिनीहरूलाई चाहिँ हामीले ट्रान्स भनिन्छ। ल, अब यसमा थोरै ख्याल गर्नुपर्ने कुरा छ, कहिले कहिले एमसिक्यूमा सोध्न पनि सक्छ। यदि हाम्रो के छ भन्दा डबल बोन्ड मात्रै भएर भएन कि डबल बोन्डमा अट्याच भएको एटमहरू चाहिँ के हुनुपर्छ, त्यो एउटा कार्बनमा चाहिँ दुईवटा फरक ग्रुपहरू चाहिँ अट्याच हुनुपर्छ। यसमा हेर्ने हो भने हाम्रो यो पहिलो इक्जाम्पललाई हेऱ्यौँ भने डबल बोन्डेड त छ, तर के छ यहाँ त दुईवटा CH3 एउटै कार्बन अट्याच छ। हामीले अब अर्को मोलिकुल यसलाई हामीले यो मोलिकुल बनाएर फरक हेर्न खोज्यौँ भने अथवा यसमा के चाहिँ गर्न खोज्यौँ भने यो दुईवटा CH3 चाहिँ हाम्रो सेम साइडमा छ, तर त्यही दुईवटा CH3 चाहिँ हामीले के गर्यौँ, फरक साइडमा बनाउने ट्राई गऱ्यौँ भने यसलाई हामीले सिम्पल भाषामा सिस र ट्रान्स त भन्न सकौँला, तर वास्तवमा यो चाहिँ त्यस्तो हुँदैन। किन? किनकि हामीले यो मोलिकुललाई जस्ट हामीले यसलाई फ्लिप गऱ्यौँ भने यो मोलिकुल बन्छ कि। यिनीहरूको रिलेसन चाहिँ के छ भन्दा एउटै कम्पाउन्ड तर फरक तरिकाले देखाएको मात्रै हो है। भनेपछि यस्तो केसमा चाहिँ हामीले यसलाई के भन्न सक्दैनौँ, जोमेट्रिकल आइसोमर भन्न सक्दैनौँ। किनकि हाम्रो यो केसमा पनि दुइटै CH3 same साइडमा छ, यसलाई हामीले सिस भन्न सक्छौँ। त्यस्तै यो साइडमा पनि त दुईवटा CH3 group के छ, सेम साइडमा छ, यो पनि अल्सो के हुन्छ, सिस हुन्छ। यदि जोमेट्रिकल हुन्थ्यो भने एउटा सिस हुन्थ्यो भने अर्को के हुनु पर्थ्यो, ट्रान्स हुन पर्थ्यो। अर्को इक्जाम्पल हेर्न सक्छौँ, जहाँ चाहिँ मैले दुईवटा हाइड्रोजन चाहिँ सेम साइडमा राखिदिएको छु अथवा सेम कार्बनमा राखिदिएको छु। That means यसले पनि जोमेट्रिकल आइसोमर सो गर्न सक्दैन है। ल, यो भयो हाम्रो जोमेट्रिकल केसमा। अब अप्टिकल आइसोमर छ, नाम अनुसार काम हुन्छ। अब यो पनि स्टेरियो आइसोमरको एउटा पार्ट हो, जहाँ चाहिँ हामीले स्पेसल टाइपको लाइटको बारेमा कुरा गर्नुपर्ने हुन्छ है। अप्टिक्स भन्ने टर्म देखिसकेको छौँ, तर योभन्दा पहिला केही बेसिक टर्महरू इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। एउटा छ काइरल अथवा एसिमेट्रिक। यदि कुनै पनि अब्जेक्ट र त्यसको यदि मिरर इमेज चाहिँ पर्फेक्टली म्याच हुँदैन भने, जसलाई हामीले नन सुपर इम्पोजिबल भन्छौँ, त्यस्तो भयो भने हामीले के भन्छौँ, त्यस्तो अब्जेक्टलाई अथवा कम्पाउन्डलाई चाहिँ हामीले काइरल भन्छौँ। एक्जाम्पलहरू हामीले हेर्न सक्छौँ। यहाँ मैले दुईवटा हातको अथवा पामको मैले एक्जाम्पल देखाएको छु। हाम्रो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड हेर्ने हो भने दुईवटाको रिलेसन चाहिँ मिरर इमेजमा हामीले मिरर इमेज जस्तो देख्न सकिन्छ। तर यसलाई हामीले पर्फेक्टली राम्रोसँग के गर्ने भने यसको यो एउटा इमेजलाई ट्याक्क सिधा निकालेर ओभरल्याप गर्न खोज्ने हो। यसरी चाहिँ यो के हुँदैन, यो पर्फेक्टली ओभरल्याप हुँदैन। That means यो बढी औला फरक फरक डाइरेक्सनमा गएको छ। द्याट यो भनेपछि यो के भएन, पर्फेक्टली म्याच भएन। यदि यस्तो भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ, काइरल भन्छौँ है। तर हामीले तल्लो पार्ट तल फिगरमा हेर्ने हो भने हामीले के गर्छौँ, एउटा मैले यहाँ फ्ल्याक्स लिएको छु, यो फ्ल्याक्सको मिरर इमेज पनि यस्तो देखिन्छ, तर यसलाई हामीले सिधा ट्याक्क निकालेर ट्याक्क राख्यौँ भने त के हुन्छ, यो पर्फेक्टली म्याच हुन्छ कि। यदि पर्फेक्टली म्याच भयो भने यसलाई चाहिँ हामीले काइरल भन्दैनौँ अथवा यसलाई चाहिँ हामीले अकाइरल भन्छौँ, अथवा एसिमेट्रिक छ भने हामीले यसलाई सिमेट्रिक भन्छौँ। भनेको हामीले अप्टिकल आइसोमर सो गर्नको लागि हामी कम्पाउन्डमा अथवा मोलिकुलरमा चाहिँ यो हाम्रो काइरल भन्ने सेन्टर एडजस्ट गर्नुपर्ने हुन्छ। यदि सेम कुरा चाहिँ हामीले कार्बनमा हेऱ्यौँ भने कार्बनमा चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। कुनै पनि कार्बनमा यदि चारवटा फरक फरक एटमहरू चाहिँ अट्याच भएको छ भने त्यस्तो कार्बनलाई हामीले काइरल सेन्टर भनेर भन्न सक्छौँ अथवा काइरल कार्बन भन्न सक्छौँ। यो सेन्टर कार्बनमा पनि के भएको छ अहिले, XY XY WXYZ भनेर फरक फरक एटमहरू चाहिँ अट्याच भएको छ। यदि हामीले यसको मिरर इमेज हेर्ने हो भने ठ्याक्कै यस्तो बन्छ र यसलाई पर्फेक्टली म्याच गर्न खोज्ने हो भने यो चाहिँ पर्फेक्टली म्याच हुँदैन है। भनेपछि यो पनि के भयो, हाम्रो काइरल सेन्टर भयो अथवा काइरल कम्पाउन्ड भयो अथवा काइरल कार्बन भयो। यसलाई चाहिँ हामीले जनरली कम्पाउन्डहरूमा हेर्ने हो भने हामीले के गर्न सकिन्छ, एस्ट्रिक सिम्बलले डिनोट गरेको हामीले पाउन सकिन्छ। ल, अब यति कुरा भएपछि अब हामी अझै डेप्थमा जान्छौँ यो कन्टेन्टको बारेमा। ल, यो चाहिँ हाम्रो पोलारिमिटर ट्युबको अथवा पोलारिमिटर डिभाइसको एउटा सेटअप गरेको छ। यहाँ चाहिँ हामीलाई के चाहिन्छ, मेनली हामीलाई अर्डिनरी लाइट चाहिन्छ है, लाइट सोर्स चाहिन्छ। यो लाइटले के गर्छ, यसको भाइब्रेसन हेर्ने अल पोसिबल डाइरेक्सनमा चाहिँ पर्पेन्डिकुलर भाइब्रेट भएर हुन्छ, हामीले यसरी देख्न सक्छौँ। तर जब यसलाई हामीले स्पेसल टाइपको लेन्समा अथवा प्रिज्ममा पास गर्ने हो भने, जसलाई चाहिँ हामीले निकोल प्रिज्म भन्छौँ अथवा यसलाई क्याल्साइट पनि भन्छ, अर्को ल्याङ्ग्वेजमा हामीले चाहिँ पोलराइजर पनि भन्न सकिन्छ। जब हामीले स्पेसल टाइपको प्रिज्ममा हामीले यसलाई पास गर्छौँ, के हुन्छ, यसको भाइब्रेसन ओन्ली वान डाइरेक्सनमा मात्र यसले चाहिँ इन्टर गर्न दिन्छ, जसलाई हामीले PPL भन्छौँ अथवा प्लेन पोलराइज लाइट भन्छौँ। यसको के भएको छ, भाइब्रेसन एउटा मात्रै डाइरेक्सनमा जस्ट पर्पेन्डिकुलरली भाइब्रेट भइरहेको छ। ल, अब यो PPL लाइटलाई हामीले के गरेको छौँ, यो पोलारिमिटर ट्युबमा हामीले पास गरेको छौँ, जहाँ चाहिँ हामीले जुन कम्पाउन्डको एक्जामाइन गर्ने हो, जसको बारेमा हामीले चाहिँ स्टडी गर्ने, त्यसलाई चाहिँ हामीले यहाँ राख्छौँ। पहिला चाहिँ हामीले स्ट्यान्डर्ड सोल्युसन अथवा वाटरलाई राखेर हामीले चाहिँ यसको पहिला हेर्छौँ, यो कति एङ्गलमा यो चाहिँ रोटेट भएको छ अथवा छ कि छैन हेर्छौँ स्ट्यान्डर्ड सोल्युसनसँग। त्यसपछि हामीले जुन कम्पाउन्डलाई स्टडी गर्ने त्यसलाई हामीले यहाँभित्र स्याम्पल राखेर हेर्छौँ। ए मानव PPL light पहिला यस्तो थियो, पछि रोटेट भएर यस्तो भएको छ भने, अथवा जस्तो हुन पर्ने त्योभन्दा लेफ्टतिर गएको छ भने हामीले भन्दाखेरि लिभर रोटेटरी कम्पाउन्ड भन्छौँ। तर यदि राइटतिर टर्न भएको छ भने त्यसलाई चाहिँ हामीले डेक्स्ट्रो रोटेटरी कम्पाउन्ड भन्छौँ। त्यो चाहिँ हाम्रो अब एनालाइजर अलिकति जुम गरेर हामीले चाहिँ बाहिर त लेन्सले हेर्न सकिन्छ अथवा डाइरेक्टली हेर्न सकिन्छ, कतै आइदर साइडमा चाहिँ रोटेट गरेको हुन्छ क्या। यदि कुनै पनि कम्पाउन्डले यदि यो PPL लाइटलाई रोटेट गर्छ भने त्यस्तो कम्पाउन्ड हामीले चाहिँ अप्टिकल्ली एक्टिभ कम्पाउन्ड भन्छौँ, भनेको जस्तो खोजेको त्यस्तै भयो कि। तर यदि केही पनि गरेन, नो रेस्पोन्स भयो भने त्यसलाई चाहिँ हामीले अप्टिकल्ली इनएक्टिभ कम्पाउन्ड भन्छौँ। भनेको मेनली कम्पाउन्ड चाहिँ दुई किसिमको हुन्छ, कि यसले राइट घुमाउँछ कि यसले लेफ्ट घुमाउँछ। यदि राइट घुमायो भने त्यसलाई हामीले डेक्स्ट्रो रोटेटरी भन्छौँ। यसलाई सिम्पली चिन्नको लागि हामीले त्यसको नामको अगाडिपट्टि पोजिटिभ अथवा प्लस साइन अथवा हामीले स्मल डीले चाहिँ हामीले त्यसलाई नोटेसन दिन्छौँ कि सिम्पली है। त्यस्तै अर्को छ, यदि लेफ्ट साइड घुमायो भने त्यसलाई हामीले लिभो रोटेटरी भन्छौँ, माइनस अथवा स्मल एलले चाहिँ हामीले डिनोट गर्छौँ। र एक्जाम्पल हेर्न सक्छौँ, मैले यहाँ नाम लेखेको छ D lactic acid. That means हामीले के बुझ्नु पऱ्यो भन्दा जब यो कम्पाउन्डलाई चाहिँ हामीले त्यो पोलारिमिटर ट्युबमा राख्दाखेरि यो कम्पाउन्डले PPL लाइटलाई चाहिँ राइट ह्यान्ड साइडतिर रोटेट गरौँ भन्ने बुझ्न सकिन्छ। त्यस्तै हामीले यो कम्पाउन्डलाई हामीले राख्दाखेरि सेम एक्सटेन्टमै जति अघि नै यो कम्पाउन्डले रोटेट गरेको थियो, मानौँ ठिटा एङ्गलमा राइट साइडतिर रोटेट गरेको थियो भने यो कम्पाउन्डले चाहिँ ठिटा एङ्गलमै रोटेट गर्छ, तर लेफ्ट साइडतिर टुवर्ड्स राइट साइडतिर गर्छ, जो हुन पनि त्योभन्दा। भनेको हेर्दाखेरि सबै यिनीहरू सेम छ, तर यिनीहरूको स्पेसमा चाहिँ के भइरहेको हुन्छ, एरेन्जमेन्ट चाहिँ फरक भइरहेको हुन्छ। अनि रिलेसन चाहिँ यिनीहरूको इन्ट्रेस्टिङ छ, दुइटाको रिलेसन चाहिँ एक आपसमा मिरर इमेजको छ। यदि मिरर इमेज छ रिलेसन, तर के छ PPL लाइटलाई चाहिँ यिनीहरूले फरक तरिकाले बिहेभ गर्छ भने यस्तो कम्पाउन्ड हामीले अप्टिकल आइसोमर अथवा अप्टिकल एक्टिभ कम्पाउन्ड पनि भन्न सक्छौँ। अरू इक्जाम्पल पनि हामीले हेर्न सक्छौँ। भनेको सिम्पली हामीले राम्रोसँग हेर्ने भने कार्बनमा के भएको छ, काइरल सेन्टर देख्न सक्छौँ। That means यो कार्बनमा फरक फरक चारवटा एटमहरू चाहिँ अट्याच भएको छ भनेर हामीले बुझ्न सक्छौँ। एक लाइन डेफिनेसन हामीले हेर्न सकिन्छ। त्यस्तो आइसोमर अथवा त्यस्तो स्टेरियो आइसोमर जसले चाहिँ के गर्छ, प्लेन पोलराइज लाइटलाई चाहिँ फरक तरिकाले सेन्स गर्छ, तर तिनीहरू चाहिँ के हुन्छ, एक आपसमा चाहिँ मिरर इमेज हुन्छ भने त्यस्तो आइसोमरमा अप्टिकल आइसोमर भन्छौँ, अथवा यसलाई चाहिँ अर्को एडभान्स ल्याङ्ग्वेजमा इनान्सियोमर पनि भनेर बुझ्न सकिन्छ। ल, इक्जाम्पल चाहिँ अब जति पनि छन्, तर हामीले जनरली अब ल्याक्टिक एसिडलाई सम्झिँदाखेरि अहिले 11मा अथवा बेसिक कुराहरूमा चाहिँ बुझ्न सजिलो हुन्छ।